हेलो साथीहरू, नमस्ते सबैजनालाई। आजको भिडियोमा चाहिँ हामी कुरा गर्छौँ फेसबुकमा चाहिँ नयाँ अकाउन्ट कसरी बनाउने। कतिपय साथीहरूलाई चाहिँ फेसबुकमा नयाँ अकाउन्ट कसरी बनाउने भन्ने कुरामा जानकारी नहुन सक्छ। त्यसको लागि चाहिँ भिडियो पुरा हेर्नु होला। भिडियो मन परेमा भिडियो लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नभुल्नु होला। फेसबुकमा चाहिँ नयाँ अकाउन्ट बनाउनलाई तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ। फेसबुकमा नयाँ अकाउन्ट बनाउनलाई चाहिँ सबभन्दा पहिला हामी फेसबुक एप्लिकेसन ओपन गर्छौँ। फेसबुक एप्लिकेसन ओपन गरिसकेभन्दा पछि चाहिँ यस्तो खालको इन्टरफेस देखाउँछ। यहाँ चाहिँ तलपट्टि आएर यहाँ क्रिएट न्यू अकाउन्टमा क्लिक गर्ने, यस्तो खालको इन्टरफेस देखाउँछ। त्यहाँभन्दा पछि चाहिँ यो गेट स्टार्टमा क्लिक गर्ने, यहाँ चाहिँ नाम राख्ने, यति गरिसकेभन्दा पछि नेक्स्ट गर्ने, यहाँ चाहिँ आफ्नो जन्ममिति हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ जन्ममिति हालिसकेभन्दा पछि सेट गर्ने, सेट गरिसकेपछि नेक्स्ट गर्ने, नेक्स्ट गरिसकेभन्दा पछि चाहिँ यस्तो खालको देखाउँछ। यहाँ चाहिँ आफ्नो जेन्डर सिलेक्ट गर्ने, केटा मान्छे हो भने यहाँ मेल लेख्ने, केटी मान्छे हो भने फिमेल लेख्ने, नेक्स्ट गर्ने। यस्तो खालको इन्टरफेस देखाउँछ। यहाँ चाहिँ मोबाइल नम्बरले फेसबुक आइडी बनाउन चाहनुहुन्छ भने मोबाइल नम्बर हाल्ने, यदि इमेल आइडीले नयाँ अकाउन्ट बनाउन चाहनुहुन्छ भने यहाँ तलतिरपट्टि हेर्न सक्नुहुन्छ साइन अप विथ इमेल भनेको यहाँ क्लिक गर्ने, यहाँ चाहिँ इमेल हाल्ने, इमेल हालिसकेपछि नेक्स्ट गर्ने। यहाँ चाहिँ नयाँ पासवर्ड क्रिएट गर्न भन्छ। नयाँ पासवर्ड चाहिँ आफूले चाहिँ आफ्नो हिसाबले राख्नु होला तपाईले। सेभ your login information यस्तो खालको इन्टरफेस देखाउँछ, सेभ गर्ने, यहाँ चाहिँ एग्री गर्ने, यस्तो खालको देखाउँछ। यहाँ चाहिँ टर्न अनमा क्लिक गर्ने। यति गरिसकेभन्दा पछि चाहिँ यस्तो देखाउँछ। यहाँ चाहिँ फ्रेन्डलाई एड गर्नलाई भन्छ, एड पनि गर्न सक्नुहुन्छ। यदि एड गर्न चाहनुहुन्छ भने तलतिरबाट स्किप गरेर पनि सिधै यो होम पेजमा आउन सक्नुहुन्छ। यति भइसकेभन्दा पछि चाहिँ यस्तो देखाउँछ, तपाईँको आइडी बनेर रेडी भइसकेको छ। यहाँ चाहिँ माथि प्रोफाइलमा क्लिक गरेर यहाँ प्रोफाइलमा फोटो राख्न सक्नुहुन्छ। यो फोटो राखिदिन्छु। यहाँ चाहिँ प्रोफाइल पिक्चर राखिसकेभन्दा पछि चाहिँ यहाँ अहिले तल आउने, तल आइसकेपछि यहाँ कभर फोटो भन्ने छ, एडमा क्लिक गर्ने। यहाँ पनि त्यही प्रोसेस गरेर सट्ट कोही पनि फोटो चुज गर्ने, यहाँ सेभ गरिदिने है त। त्यो पनि भयो। यहाँ चाहिँ आफ्नो बायो एड गर्न सक्नुहुन्छ, यसलाई चाहिँ अहिले छोडिदिउँ हामी। यहाँ चाहिँ डिटेल्स छ, डिटेल्समा चाहिँ यो चाहिँ पहिलो नम्बरवाला त्यति जरुरत पर्दैन, यो वर्क भनेको यसमा पनि त्यति खासै जरुरत पर्दैन। फेरि पनि यहाँ चाहिँ गर्ने। अब तपाईँहरू के गर्नुहुन्छ त काम त्यो सर्च गर्ने। यहाँ फेसबुक क्रिएटर राखिदिएँ मैले चाहिँ, तपाईँहरू आफ्नो अनुसारले राख्न सक्नुहुन्छ है त। यहाँ चाहिँ होम टाउन हाल्ने, आफ्नो लोकेसन। यहाँ चाहिँ तलतिरपट्टि आएर यहाँ चाहिँ रिलेसनसिप भन्ने छ, यसलाई पनि क्लिक गर्ने। यहाँ क्लिक गरिसकेभन्दा पछि चाहिँ रिलेसनसिप स्ट्याटस भन्ने छ, यहाँ क्लिक गर्ने। सिङ्गल हो भने सिङ्गल, इन रिलेसनसिपमा हुनुहुन्छ भने त्यहाँ राख्ने, म्यारिज हो भने म्यारिजमा राख्ने। यदि म्यारिड हो भने म्यारिड राख्नु भएको छ भने यहाँ पार्टनर भन्ने लेखा है, यहाँ चाहिँ पार्टनरलाई ट्याग गर्न सक्नुहुन्छ है त। तपाईँकोमा यदि फ्रेन्ड छ भने मात्रै आउँछ है ट्याग गर्न, नभए त्यति जरुरत पनि पर्दैन। तपाईँले पछि पनि चेन्ज गर्न सक्नुहुन्छ यो सेटिङलाई। पहिला चाहिँ आइडी बनाउने, त्यहाँभन्दा पछि चाहिँ फ्रेन्ड बनाउने, फ्रेन्ड भइसकेभन्दा पछि चाहिँ यहाँ ट्याग गर्न सक्नुहुन्छ है त। यति भइसकेपछि हेर्न सक्नुहुन्छ तपाईँको फेसबुक आइडी बनेर रेडी भइसकेको छ। कुनै पनि आइडीमा मतलब पोस्ट गर्नु छ भने, फोटो भिडियो कुनै पनि पोस्ट गर्नु छ भने यहाँ चाहिँ वाट्स अन your mind भनेको छ, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेभन्दा पछि यहाँ देख्न सक्नुहुन्छ फोटो भिडियो भने यहाँ क्लिक गर्ने। तपाईँले आफ्नो फोटो भिडियो जो पोस्ट गर्नु छ यहाँबाट सिलेक्ट गरेर सिधै फेसबुकमा हाल्न सक्नुहुन्छ है त। आजको भिडियोमा चाहिँ यति नै। अघिल्लो भिडियोमा चाहिँ यसको सेटिङको बारेमा कुरा गर्छौँ, सबै सेटिङको बारेमा। फेसबुक आइडीमा चाहिँ सेटिङ, कुन कुन सेटिङ कसरी राख्ने, कुन सेटिङलाई पब्लिक राख्ने, कुन सेटिङलाई प्राइभेट राख्ने, त्यो सेटिङको बारेमा पुरा भिडियो ल्याएर आउनेछु। आजकै भिडियोमा कुरा गरौँ भनेपछि भिडियो धेरै लामो हुनेछ, भिडियो फेसबुक आइडीको सेटिङको बारेमा है त।